Once again, welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट बिजनेस लको क्वेसन्सहरूलाई ओभरभ्यू गरेर आएको छु। आजको हामीहरूको टपिक चाहिँ बिजनेस ल सम्बन्धी छ। यता हामीहरूले बिजनेस लको कन्सेप्ट र बिजनेस लको इम्पोर्टेन्स भन्दा पनि बढी प्रायोरिटी दिनेछौँ नेपालको कन्स्टिट्युसनमा बिजनेस सम्बन्धी के के प्रोभिजन अथवा प्रावधानहरू रहेका छन् भन्ने क्वेसन चाहिँ बढी इम्पोर्टेन्ट छ हामीहरूको बिजनेस लको डिफिनेसन्स र इम्पोर्टेन्स भन्दा चाहिँ। त्यसैले हामीहरूले त्यो प्रोभिजन्सलाई चाहिँ अलि डिटेल वेमा हेर्नेछौँ र यो बिजनेस लको इम्पोर्टेन्स अथवा बिजनेस लको कन्सेप्टलाई चाहिँ ब्रिफली हेर्नेछौँ। So let's start the session. Business ललाई हामीहरूले डिफाइन गर्दाखेरि बिजनेस ल एउटा लको त्यस्तो ब्रान्च हो जसले चाहिँ हामीहरूको जति पनि बिजनेस एक्टिभिटिजहरू अथवा बिजनेस ट्रान्जेक्सन्सहरू हुन्छ त्यसलाई गभर्न गर्छ अथवा रेगुलेट गर्छ र बिजनेस एक्टिभिटिजहरूलाई मात्र नभएर बिजनेसम्यान अथवा बिजनेस फर्म्सहरूको जति पनि राइट्स र अब्लिगेसन्सहरू छ त्यसलाई पनि के गर्छ त गाइड गर्छ। सो त्यस्तो यो चाहिँ एउटा सिभिल लभित्र पर्ने एउटा ब्रान्च हो। बिजनेस ल भनेको एउटा सेपरेट ल होइन चाहिँ हामीहरूले जुन सिभिल ल र क्रिमिनल ल हेरेका थियौँ त्यो सिभिल लभित्रको एउटा ब्रान्च हो अथवा सब ब्रान्चको रूपमा लिन सक्छौँ हामीहरूले बिजनेस ललाई। यो एउटा छुट्टै सेपरेट डिसिप्लिन चाहिँ होइन। र यसले चाहिँ केमा फोकस गर्छ भने चाहिँ it focuses on legal relationships arising from business transaction. जब दुईवटा पार्टिजहरूले बिजनेस ट्रान्जेक्सन्सहरू गरिरहेको हुन्छ त्यहाँनिर एउटा केही एग्रिमेन्ट्सहरू गर्छन् तिनीहरूले, त्यो लिगल रिलेसनसिप्सहरूलाई चाहिँ रेगुलेट गर्नतिर बिजनेस ल चाहिँ कन्सर्न हुन्छ। र अब बिजनेस लभित्र पनि केही स्कोप्सहरू छन्, जस्तै बिजनेस कन्ट्र्याक्ट्सहरू होलान्, बिजनेस कम्पनीहरू, banking, insurance, agency, arbitration, sale of goods, guarantee, bailment, pledge, foreign investment and technology transfer. यो हामीहरूको सिलेबसमा जति जति कुराहरू छ नि त्यो, किनभने हामीहरूले बिजनेस ल पढेर आएको छौँ, त्यो सबै बिजनेस लको स्कोप हो। यो कुराहरू हामीहरूले यहाँ पछि डिस्कस डिटेलमा हेर्नेछौँ। यो सबै विभिन्न च्याप्टरहरूमा यही स्कोपहरूलाई हामीहरूले डिटेलमा हेर्ने हो। अब हामीहरूले बिजनेस लको इम्पोर्टेन्सलाई ब्रिफली हेर्नुपर्दा बिजनेस लको अब्जेक्टिभ्स चाहिँ, मेजर अब्जेक्टिभ्स चाहिँ मैले मेन्सन गरेको छु। जस्ट मैले यिनीहरूलाई रिड गर्छु। यो चाहिँ त्यति खासै इम्पोर्टेन्ट नभएको कारणले म डिटेलमा चाहिँ जाँदैन। जस्तै यसले चाहिँ बिजनेस फर्म र कन्ज्युमर्सहरूको इकोनोमिक राइट्स र इन्ट्रेस्टलाई प्रोटेक्ट गर्छ। त्यस्तै अर्थतन्त्र जुन आर्थिक विकासमा पनि यसले के गर्छ त प्रमोसनमा हेल्प गर्छ आर्थिक विकासको। त्यस्तै बिजनेसमा केही अनइथिकल प्र्याक्टिसेसहरू हुन सक्छन् होइन, त्यो अनइथिकल प्र्याक्टिसेस र अनहेल्दी कम्पिटिसन्स पनि हुनसक्छ, त्यसलाई चाहिँ प्रिभेन्ट अथवा रोकथाम गर्छ त्यस्तो कुराहरूको। अर्को कुरा बिजनेस कमेन्समेन्ट र बिजनेस ग्रोथमा यसले सपोर्ट गर्छ। त्यस्तै बिजनेस कन्ट्र्याक्ट्सहरूलाई यसले इन्फोर्स गर्छ। यही बिजनेस लले गर्दा नै बिजनेस कन्ट्र्याक्ट्सहरू हुने हो भन्न खोजे। अर्को बिजनेस गर्दाखेरि के बिजनेस डिस्प्युट्सहरू होला, त्यो बिजनेस डिस्प्युट सेटलमेन्टमा पनि यसले हेल्प गर्छ। अर्को सोसल रिस्पोन्सिबिलिटी यसले इन्स्योर गर्छ, किनभने बिजनेसले केही कर्पोरेट सोसल रिस्पोन्सिबिलिटीहरू क्यारी आउट गर्नुपर्छ भनेर के गरिरहेको छ त नियमले नै तोकिदिएको छ नि त, त्यसैले सोसल रिस्पोन्सिबिलिटीलाई पनि यसले इन्स्योर गर्छ। बिजनेस गोल्सहरू जो हुन्छ त्यसलाई अचिभ गर्नमा हेल्प गर्छ। त्यस्तै इनोभेसन्सहरू जुन क्रिएट भएको हुन्छ त्यसलाई रिवार्ड गर्नमा पनि हेल्प गर्छ, किनभने तपाईँले जुन इनोभेसन गर्नुभएको छ यदि प्याटेन्ट कपिराइट हुनुहुन्थ्यो थिएन भने चाहिँ तिनीहरू चाहिँ तपाईँ अरूले कपी गरिदिन्थ्यो, अरूले त्यस्तै कुराहरूलाई चाहिँ त्यही तरिकाले प्रोसेस गर्यो भने अथवा इन्भेन्ट गर्यो भने त तपाईँको भ्याल्यु घट्न जान्छ। त्यसैले यो प्याटेन्ट कपिराइट भनेको के हो त, यिनी पनि बिजनेस लको पार्ट हो। यसले गर्दा चाहिँ तपाईँको इनोभेसनलाई चाहिँ रिवार्ड गरेको हुन्छ भन्न खोजे। त्यस्तै फेभरेबल बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्नमा हेल्प गर्छ। तपाईँ business transaction without any fear, कुनै पनि डर बिना तपाईँले बिजनेस ट्रान्जेक्सन्सहरूलाई क्रिएट गर्न सक्नुहुन्छ। त्यसैले एउटा फेभरेबल बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्नमा हेल्प गर्छ। अर्को समाजमा अथवा सोसाइटीमा पिस एन्ड अर्डरलाई मेन्टेन गर्नमा पनि हेल्प गर्छ। So these are the importances of business law. अब हामी जान्छौँ, यो मोस्ट इम्पोर्टेन्ट टपिक छ तपाईँको इक्जाम पर्पोजबाट, provisions of national constitutions pertaining to business. यो भनेको बिजनेस सम्बन्धी चाहिँ नेपालको संविधानमा के के प्रावधानहरू अथवा प्रोभिजन्सहरू छ। मैले चाहिँ बिबिएको 6 सेमेस्टरमा हुन्छ यो बिजनेस ल, त्यति बेला मैले फाइनल इक्जाम दिँदाखेरि हामीहरूको पालामा चाहिँ यो क्वेसन 10 मार्क्समा आएको थियो। अब यो सम्बन्धी हामीहरूले नेपालको संविधान 2072 भेट्छौँ। नेपालको संविधान 2072 सबै डिटेलमा पढ्नुपर्छ भनेको होइन मैले, त्योबाट मैले के के तपाईँले प्रावधानहरू जुन चाहिँ पढ्नुपर्छ र इक्जाममा लेख्नुपर्छ त्यो कुरा चाहिँ मैले टिपेर ल्याएको छु। यति कुरा लेख्यो भने तपाईँलाई इनफ हुन्छ। जस्तै फन्डामेन्टल राइट्स भन्ने छ नेपालको संविधानको पार्ट 3 मा आर्टिकल 16 देखि 46 सम्म चाहिँ नेपाली सिटिजन्सहरूको फन्डामेन्टल राइट्स र ड्युटिजहरू मेन्सन भएको छ। टोटल 31 आर्टिकल्स छन् 16 देखि 46 सम्म। त्यो मध्ये बिजनेस सम्बन्धी आर्टिकल्सहरू मात्रै पढ्ने हो हामीहरूले, सबै आर्टिकल्सहरू पढ्नु पर्दैन, डराउनु पर्दैन, त्यसैले धेरै छ भनेर हामीहरूले जस्ट 5-6 वटा आर्टिकल्स हेर्छौँ यसमा। जस्तै आर्टिकल 17 भन्छ।
राइट टु फ्रिडम। यो राइट टु फ्रिडम पनि अब धेरै कुराहरू, फ्रिडमको धेरै कुराहरू हुन्छ यो भित्र। हामीहरूले बिजनेस सम्बन्धी हेर्ने हो। जस्तै त्यसको क्लज एफमा मेन्सन भएको छ freedom to practice any profession, कुनै पनि प्रोफेसन तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्यारी अन एनी अकुपेसन, कुनै पनि अकुपेसन पनि क्यारी अन गर्न सक्नुहुन्छ। त्यस्तै कुनै पनि इन्डस्ट्री, ट्रेड र बिजनेस नेपालको जुनसुकै पार्टमा तपाईँले के गर्न सक्नुहुन्छ, इस्टाब्लिस र अपरेट गर्न सक्नुहुन्छ। यो तपाईँलाई फ्रिडम दिएको छ नेपालको संविधानले, यो प्रावधान रहेको छ एउटा। अर्को आर्टिकल 25 ले भन्छ राइट रिलेटिङ टु प्रोपर्टी। तपाईँ अब आम्दा बिजनेस गर्नुभयो, त्यहाँबाट नाफा कमाउनु भयो, अब सम्पत्ति त जोड्नु पर्ला नि त होइन, त्यो सम्पत्ति सम्बन्धी पनि केही राइटहरूलाई तपाईँले मेन्सन गर्नुपर्ने हुन्छ। जस्तै एभ्री सिटिजन, नेपाली सिटिजन्सहरूलाई चाहिँ के राइट हुन्छ भनेपछि तपाईँसँग भएको प्रोपर्टी तपाईँले बेच्न पनि सक्नुहुन्छ, नयाँ किन्न पनि सक्नुहुन्छ र त्यहाँबाट जुन प्रफिट हुन्छ त्यसलाई एक्वायर गरेर अरूतर्फ लगानी पनि गर्न सक्नुहुन्छ भनेको छ। यो भयो तपाईँको प्रोपर्टीसँग डिल भएको आर्टिकल। अर्को छ राइट टु इम्प्लोइमेन्ट, रोजगारी सम्बन्धी के छ त अधिकार। हरेक every citizens have the right to employment, तपाईँले जागिर खाने, रोजगारी खाने तपाईँलाई अधिकार छ। र फेडरल लमा जुन फेडरल ल हुन्छ त्यसले प्रोभाइड गरेको जति पनि अनइम्प्लोइमेन्ट बेनिफिट छ र इम्प्लोइमेन्ट सम्बन्धी जति पनि टर्म्स एन्ड कन्डिसन्सहरू छ त्यो चाहिँ फेडरल ल अनुसार नै हुनेछ भनेर यो संविधानले मेन्सन गरेको छ राइट टु इम्प्लोइमेन्ट आर्टिकल 33 मा। अर्को आर्टिकल 36 मा राइट टु लेबर। अब बिजनेस गर्दाखेरि तपाईँले केही श्रमिकहरू, लेबररहरू पनि राख्नु पर्ला होइन, त्यो सम्बन्धी पनि तपाईँहरूलाई केही नलेज हुनुपर्छ। जस्तै एभ्री लेबरर, लेबरर भनेको जो तपाईँको उहाँ काम गर्छ बिजनेसमा श्रमिकहरू, तिनीहरूलाई भन्छ लेबरर। तिनीहरूलाई चाहिँ they have right to fair labour practice, fair हुनु पर्यो एकदम, कुनै पनि इमोरल अथवा अनफेयर लेबर प्र्याक्टिसेस हुनु भएन। अर्को labourer have right to appropriate remuneration, facilities and contributory social security. तपाईँको एप्रोप्रिएट रिमुनरेसन र फेसिलिटिज भनेको इकोनोमिक कन्डिसन जस्तो छ त्यो अनुसारको एप्रोप्रिएट स्यालेरी हुनु पर्यो। अर्को कम्पनीहरूले दिएको जति छ नि त्यही अनुसारको तपाईँले पनि स्यालेरी पाउनु भएको छ भने चाहिँ एप्रोप्रिएट रेमुनेरेसन भनिन्छ। त्यसैले रिमुनेरेसन एप्रोप्रिएट हुनको लागि दुईवटा कन्डिसन्स मिट गरेको हुनुपर्छ। एउटा करेन्ट इकोनोमिक कन्डिसन अनुसार त्यो फेयर हुनु पर्यो, अर्को अन्य तपाईँको सिमिलर नेचर अफ कम्पनीमा कतिको खाइरहेको छ त तपाईँहरूको साथीहरूले स्यालेरी र वेजेस, त्यो खालको तपाईँको त्यही लेभलको चाहिँ स्यालेरी भयो भने बल्ल एप्रोप्रिएट रिमुनेरेसन मानिन्छ। अर्को तपाईँले लेबरहरूलाई अर्को के राइट दिएको छ भनेपछि right to form and join trade unions भन्छ। तपाईँहरूले ट्रेड युनियन बनाउन पाउनुहुन्छ र ट्रेड युनियनमा इन्भल्भ पनि हुन पाउनुहुन्छ, किनभने ट्रेड युनियनमा के हुन्छ त धेरैजनाहरूको तपाईँको भोइस रेज हुने भयो, त्यसले गर्दा तपाईँको कलेक्टिभ बार्गेनिङमा पनि फाइदा हुन्छ। त्यसैले त्यस्तो ट्रेड युनियनमा तपाईँले इन्भल्भ हुने पनि राइट दिएको छ संविधानले। अर्को आर्टिकल छ आर्टिकल 18, जुन चाहिँ right to equality and justice. Equality र जस्टिसले के भन्छ भनेपछि तपाईँको जेन्डर भयो, सेक्स भयो, एज भयो, कलर भयो, यिनी जति पनि कुराहरू छन् जसको बेसिसमा डिफ्रेन्सेस हुनसक्छ, यसको आधारमा चाहिँ तपाईँले रिमुनेरेसनमा डिफ्रेन्स गर्न पाउनुहुन्न एज अ इन्टरप्रेनर अथवा as a manager of the company. यो कुरा चाहिँ ध्यान दिनुपर्छ। यो चाहिँ आर्टिकल 18 ले किनभने हामीहरूलाई राइट दिएको छ इक्वालिटी र जस्टिसको। अर्को छ आर्टिकल 19, यो पनि इम्पोर्टेन्ट छ, राइट टु कम्युनिकेसन। यो कसरी इम्पोर्टेन्ट छ भनेपछि जस्तै मानौ तपाईँले बिजनेस गर्नुभयो, तपाईँको मार्केटिङको कुराहरू होला, एडभर्टाइजमेन्टको कुराहरू होला, बिजनेस डिल्सको कुराहरू हुन्छ, हो यिनी चाहिँ फेयर कम्युनिकेसन हुनु पर्यो। हो यो कम्युनिकेसन बिना त यो कुराहरू यो बिजनेसको यो पार्ट, एडभर्टाइजिङ पार्ट होइन, जुन डिलिङहरूको पार्ट छ, यिनी पोसिबल छैन। त्यसैले यो संविधानले नै तपाईँले दिएको छ फेयर कम्युनिकेसन चाहिँ हुनु पर्यो, you have right to do that भन्छ। यो थियो हामीहरूको फन्डामेन्टल राइट्सहरू जो यो कन्स्टिट्युसन अफ नेपाल 2072 मा मेन्सन छ। अब हामीहरू हेर्छौँ त्यही संविधानमा अर्को पार्ट 4 मा चाहिँ पार्ट 4 को सेक्सन 51 ले चाहिँ केही अरू कुराहरू अथवा आर्टिकल 51 ले चाहिँ केही अरू कुराहरू पनि मेन्सन गरेको छ, जसलाई हामीहरू डाइरेक्टिभ प्रिन्सिपल्स एन्ड पोलिसिजहरू भन्छौँ। त्यसमा धेरै पोलिसिजहरू छ। तपाईँले त्यो संविधानलाई पुरै पल्टायो भने त्यो 202 पानाको छ इङ्ग्लिसमा, इङ्ग्लिस भर्जनमा 202 हो या एप्रोक्स कति छ। त्यसमा चाहिँ अब पोलिसिजहरू यहाँ धेरै छ है। अब यो पोलिसिजहरूमध्ये हामीहरूले बिजनेस सम्बन्धी पोलिसिजहरू हेर्ने हो। हाम्रो पहिलो पोलिसिजको रूपमा लिन सक्छौँ हामीहरू policies of the state relating to the economy, industry and commerce भन्छ। यसले के भन्छ भनेपछि नेसनल इकोनोमीलाई इन्हान्स गर्नको लागि अथवा देशको अर्थतन्त्रलाई प्रमोट गर्नको लागि, अभिवृद्धि गर्नको लागि पब्लिक, प्राइभेट र कोअपरेटिभ सेक्टर्स तिनटैको पार्टिसिपेसन जरुरी छ भन्ने कुरा चाहिँ सन्देश दिन्छ। त्यस्तै जति पनि मिन्स एन्ड रिसोर्सेसहरू बिजनेसको लागि चाहिन्छ त्यसको इक्वल डिस्ट्रिब्युसन हुनुपर्छ। सबैले चाहिँ बराबर पाउनुपर्ने हुन्छ, कसैले बढी पाउने कसैले पाउँदै नपाउने होइन भयो भने त्यो जुनले पाइ पाएन त्यो बिजनेस त डुबेन त। त्यसैले तिनी बिजनेसहरूलाई पनि के दिएको छ त? एउटा पोलिसीले गर्दा तिनीहरूलाई अधिकार दिएको छ। त्यस्तै तपाईँलाई चाहिँ आफ्नो बिजनेस बनायो भने तपाईँलाई you have right अथवा you have government of नेपालले चाहिँ अथवा कन्स्टिट्युसन अफ नेपालले चाहिँ तपाईँलाई एउटा पोलिसी के प्रोभाइड गरेको छ भने चाहिँ you can diversify and expand your market। तपाईँको गुड्स एन्ड सर्भिसेसको मार्केटलाई तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ, ठिक छ। अर्को पोलिसी छ तपाईँको policy of state relating to agriculture and land reforms। Land reforms र एग्रिकल्चर सम्बन्धी पनि केही पोलिसिजहरू प्रोभाइड गरेको छ। जस्तै ल्यान्ड रिफर्म सम्बन्धी के छ भनेपछि साइन्टिफिक ल्यान्ड रिफर्म्सहरूलाई चाहिँ इन्ट्रोड्युस गर्नु पर्यो। साइन्टिफिक ल्यान्ड रिफर्म्स भनेको तपाईँको पोलिटिकल्ली जग्गा बाँड्ने होइन कि जथाभावी जसको पहुँच छ, राजनीतिक पहुँच छ, तिनीहरूले पाउने, अरूले नपाउने भन्ने हुँदैन। जस्तै कोही कोही त मार्जिनल पुवर फार्मर्सहरू हुन्छन् होइन, जसले त्यहाँ कल्टिभेट गरेर आएको छ हो, तिनीहरूले चाहिँ रेन्डमली नभएर चाहिँ, रेन्डम डिस्ट्रिब्युसन नभएर चाहिँ जसले चाहिँ कल्टिभेसन गरिरहेको छ, जो त्यहाँदेखि त्यहाँ धेरै वर्षदेखि बसिरहेको छ, तिनीहरूलाई चाहिँ बाँड्नुपर्छ। सिस्टमेटिक तरिकाले चाहिँ ल्यान्डको डिस्ट्रिब्युसन हुनुपर्छ भन्छ साइन्टिफिक ल्यान्ड रिफर्म्सले। अर्को कुरा फार्मर्सहरूको इन्ट्रेस्टहरूलाई प्रमोट गर्नुपर्छ भन्छ। जस्तै जो मार्जिनल फार्मर्सहरू छन्, पुवर फार्मर्सहरू छन्, तिनीहरूको जो तिनीहरूले कल्टिभेसन गरेर बसेका हुन्छन्, तिनीहरूको चाहिँ इन्ट्रेस्टहरूलाई चाहिँ के गर्नु हुँदैन त? एक्सप्लोइट गर्नु हुँदैन भन्न खोजे, ठिक छ। अर्को डुअल अनरसिपलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ भन्छ। डुअल अनरसिप भनेको अहिले पनि यो चल्न त चलेकै छ। एउटा ल्यान्ड चाहिँ एउटा जस्तै एउटा हुन्छ ल्यान्ड अनर, अर्को हुन्छ एउटा कल्टिभेटर हुन्छ कि त्यसको जग्गा चाहिँ अर्कैले कल्टिभेट गरेर आएको हुन्छ, टिनेन्ट भन्छ नि, अधिया दिएको हुन्छ नि, हो। यो दुईवटा खालको डुअल अनरसिप चाहिँ हुनु हुँदैन। जसले कल्टिभेट गरिरहेको छ त्यसकै नाममा चाहिँ अनरसिप हुनुपर्छ भन्छ। यो डुअल अनरसिप इन्ड गर्नको लागि त्यस्तो प्रावधान छ। यो ल्यान्ड रिफर्म सम्बन्धी भयो। अर्को एग्रिकल्चर सम्बन्धी चाहिँ जति पनि एग्रिकल्चरल प्रोडक्ट्सहरू छन् तिनीहरूको प्राइस चाहिँ एप्रोप्रिएट राख्नुपर्छ होइन। जस्तै अहिले हुन्छ नि हामीहरूको गाउँघरतिर चाहिँ त्यो वस्तुको चाहिँ कृषि सामग्रीको वस्तु जुनै पनि कृषि उत्पादन छ, जस्तै टमाटरको उतातिर धेरै लो रेट हुन्छ तर बजारमा चाहिँ त्यो एकदमै हाई हुन्छ। त्यो भनेको त त्यहाँ भएको त्यो एग्रिकल्चरल आउटपुटले चाहिँ के पाएन त? एउटा अप्रोप्रिएट प्राइस पाएन नि त, त्यो भन्न खोजे हो। त्यस्तै तिनीहरूलाई चाहिँ मार्केटको प्रोभिजन पनि हुनु भयो क्या। गाउँमा बस्ने किसानहरूले चाहिँ आफ्नो प्रोडक्ट बेच्नको लागि चाहिँ एउटा हाट बजारको प्रोभिजन भइदियो भने सजिलो हुन्थ्यो उहाँहरूलाई। हो, यो सम्बन्धी पोलिसिजहरू चाहिँ छ। अर्को पोलिसिज रिलेटिङ टु डेभलपमेन्ट, देशको डेभलपमेन्ट, सोसियो इकोनोमिक डेभलपमेन्ट होइन मा चाहिँ त्यो सोसियो इकोनोमिक डेभलपमेन्ट सस्टेनेबल, दीर्घकालीन सोसियो इकोनोमिक डेभलपमेन्ट बनाउनको लागि केही पोलिसिजहरू पनि बनाइएको छ। जस्तै हामीहरूको डिफ्रेन्ट 5 इयर्स प्लान्सहरू हुन्छ होइन, 15th plan, 16 प्लान्सहरू तपाईँले सुन्नुभएको होला। यो बनाउनुको उद्देश्य के हो त? सोसियो इकोनोमिक डेभलपमेन्ट होस् भनेर। त्यस्तै हामीहरूले चाहिँ डेभलपमेन्ट गर्दाखेरि चाहिँ के हुनु पर्यो त? इन्क्लुसिभ डेभलपमेन्ट हुनु पर्यो। एउटा एग्रिकल्चर साइडतिर मात्र डेभलपमेन्ट भइरहेछ, उता इनर्जी साइडतिर त हामीहरूको डेभलपमेन्ट नै छैन भनेपछि त्यो एउटा इन्क्लुसिभ डेभलपमेन्ट भएन, ब्यालेन्स्ड डेभलपमेन्ट भएन। र डेभलपमेन्ट गर्दाखेरि हामीहरूले इन्भाइरोमेन्टलाई पनि ध्यान दिनुपर्ने हुन्छ, इन्भाइरोमेन्टल फ्रेन्डली डेभलपमेन्ट हुनुपर्छ भन्छ, ठिक छ। अर्को पोलिसी छ हामीहरूको नेचुरल रिसोर्सेसको युज, प्रोटेक्सन र प्रमोसन सम्बन्धी। जति पनि नेचुरल रिसोर्सेसहरू छ तिनीहरूलाई चाहिँ एक्सप्लोइट गर्नु हुँदैन, अन्नेसेसरी युज गर्नु हुँदैन। तिनीहरूको एकदमै एप्रोप्रिएट वेमा तिनीहरूलाई प्रोटेक्ट गरेर हामीहरूले इन्भाइरोमेन्ट फ्रेन्डली रूपले चाहिँ तिनीहरूको युज गर्नुपर्ने हुन्छ। जस्तै वाटर रिसोर्सेस नेपालमा के छ त? एकदमै सफिसियन्ट छ। वाटर रिसोर्सेस भयो, फोरेस्ट रिसोर्सेसहरू भयो। फोरेस्ट रिसोर्सेसलाई हामीले डिफोरेस्ट गर्नु भएन होइन, ठिक छ। त्यस्तै वाटर रिसोर्सेसहरू जो छ त्यसको त मल्टिपर्पोज छ नि त वाटर रिसोर्सेसको, हो। त्यो मल्टिपर्पोज डेभलपमेन्टतिर ध्यान दिनु पऱ्यो कि भएको अभाइलेबल रिसोर्सेसबाट हामीहरूले मल्टिपल युज चाहिँ कसरी जेनेरेट गर्न सक्छौँ त्यहाँतर्फ हामीहरूले ध्यान दिनुपर्छ भन्छ। अर्को इनर्जी जेनेरेट गर्दाखेरि पनि रिन्युएबल इनर्जीतिर ध्यान दिनु पऱ्यो हामीहरूले, नन रिन्युएबलतिर ध्यान दिनु भएन भन्छ। त्यस्तै अर्को पोलिसी छ policies relating to labour and employment। यसले चाहिँ के भन्छ भने चाहिँ एक्जिस्टिङ जो लेबर फोर्स छ तपाईँको बिजनेसमा काम गरिरहेको, तिनीहरूलाई कम्पिटेन्ट बनाउनुहोस्, तिनीहरूलाई ट्रेनिङ दिनुहोस्, स्किल तिनीहरूको डेभलपमेन्ट गर्नतिर फोकस गर्नुहोस् भन्छ। त्यस्तै लेबररहरू जो छ, श्रमिकहरू जो छ, तिनीहरूलाई म्यानेजमेन्टमा पनि इन्भल्भ गर्नुहोस्। म्यानेजमेन्टले सोल डिसिजन नबनाउनुहोस्, डिसिजन बनाउँदाखेरि लेबररहरूलाई पनि पार्टिसिपेट गर्नुहोस् भन्छ। त्यस्तै लेबर एक्सप्लोइटेसन हटाउनुपर्छ देशबाट। जस्तै चाइल्ड लेबर भयो नि, चाइल्ड लेबरलाई चाहिँ हामीहरूले के गर्नुपर्छ त? एबोलिस गर्नुपर्छ, हटाउनुपर्छ भन्छ। सो हामीहरूको यो बिजनेस सम्बन्धी प्रोभिजन कन्स्टिट्युसन अफ नेपाल 2072मा के छ भन्ने कुराहरू हामीले डिटेलमा हेऱ्यौँ। यो चाहिँ हामीहरूको आयो भने 10 मार्क्समा आउन सक्छ। यदि यो तपाईँलाई मैले जुन यो पिडिएफहरूबाट तपाईँलाई पढाएँ, यो तपाईँहरूलाई चाहियो भने मलाई कमेन्ट गर्नुहोला, तुरन्त म तपाईँहरूलाई प्रोभाइड गरिहाल्छु। Okay, this much for today, thank you।